अर्को म विशेष गरेर आज सरकारी कर्मचारी वर्ग पनि हुनुहुन्छ यहाँ, विशेष गरेर अतिरिक्त मुख्य सचिवको रूपमा हाम्रो एनएल श्रीवास्तवज्यू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। अनि विशेष गरेर अहिले सोसियल मिडियाको जमानामा है, जमाना भएकोले गर्दा, 21औँ शताब्दी भएकोले गर्दा सबैजनाले आज मुख्यमन्त्रीको भाषण त हुन्छ होला, के चाहिँ भन्छ होला भनेर सबैले सुनिरहेकै हुन्छ। अफिस अफिसमा सबै ध्यान। त्यसले गर्दाखेरि म हाम्रो विशेष गरेर सिक्किमको सरकारी कर्मचारीहरूलाई एउटा है शुभ खबर दिन चाहन्छु। म शुभ खबर दिन चाहन्छु। त्यो शुभ खबर चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई हामी 1 जुलाई 2021 देखि 28 फेब्रुअरी 2022, 28 फेब्रुअरी 2022 सम्मको डिए 3% हामी दिँदैछौँ है, डिए दिँदैछौँ। अनि यो हामी फेब्रुअरीभित्र जम्मा यसको एरियर जम्मै दिन्छौँ र जम्मा अहिले तपाईँहरूको डिए रहेछ 28%, 28% र अब 3% तपाईँले पाउँदैछ, 31% डिए तपाईँहरूको हुन्छ। अनि डिएलाई हामी 1 जुलाई 2021 देखि 28 फेब्रुअरी 2022 सम्मको हामी दिन्छौँ। त्यसमा हाम्रो सरकारको खर्च जम्मा 50 करोड 65 लाख रुपियाँ लागत लाग्छ र हामी मार्चभन्दा अगाडि तपाईँहरूको भुक्तान गर्छौँ। यो तपाईँहरूको निम्ति शुभ खबर हो र तपाईँहरूलाई म विशेष गरेर भन्न चाहन्छु, म यही आशा गर्न चाहन्छु, वर्तमान सरकारले कुनै पनि सरकारी कर्मचारीहरूलाई छुट्याउने काम गरेको छैन। अनि त्यो सरकारी कर्मचारी कुन पार्टीमा सघायो, कता सघायो भनेर भनेको छैन है। सरकारी कर्मचारीहरूलाई हामीले न्याय दिने काम गरेका छौँ। अनि कुनै पनि सरकारी कर्मचारीलाई हामीले पहिला जसो सताउने काम, भिजिलेन्स लगाउने काम पनि हामीले गरेको छैनौँ। सुन्नुहोस् है, हामीले भिजिलेन्स लगाउने काम, भिजिलेन्स लगाउने थुप्रो जग्गाहरू मेरोमा थुप्रो आउँछ, थुप्रो जग्गाहरू छ, प्रशस्तै छ। भए त अब त्यो भिजिलेन्स लाग्दैन भनेर काम बिगार्दैछ कि त्यस्तो पनि लाग्छ। अब त के यो बुढोले भिजिलेन्स त लाउनु सक्दैन भनेर काम बिगारेको जस्तो पनि लाग्छ। अनि काम चाहिँ नबिगार्नु। हामी भिजिलेन्स अहिलेसम्म लगाएको छैन पूर्व सरकारले जस्तो। पूर्व सरकारमा चाहिँ गल्ती नगरिकन, कुनै पनि कुनै प्रकारको नराम्रो काम नगरिकन पनि कर्मचारीलाई सताउनको लागि, सस्पेन्ड गर्नको लागि उहाँहरूलाई भिजिलेन्स लगाइन्थ्यो। हामीले अहिलेसम्म लगाएको पनि छुइनँ है। हामी उहाँहरूलाई जति सक्दो है उहाँहरूलाई है अगाडि बढाउने, उहाँलाई न्याय दिने काम गरेको छ। तर यो होइन कि भिजिलेन्स लगाएन, हामीलाई प्रमोसन पनि समयमै दिँदैछ, समयभन्दा अगाडि नै दिँदैछ भनेर यो त कमजोर सरकार पो भन्छ कि भनेर पनि कोही कोही बेला लाग्छ। सुन्नुहोस् है, यिनीहरू त कमजोर सरकार हो, यिनीहरूले केही गर्नु सक्दैन भनेर। तर हाम्रो यो जुन चाहिँ सफ्टनेस छ भनौँ, हाम्रो जुन चाहिँ राम्रोपन छ है, सबैलाई माया गर्ने जुन चाहिँ है तपाईँको हृदय छ, त्यो चाहिँ तपाईँहरूले त्यसलाई विकनेस चाहिँ नसम्झिनु होला है। तपाईँले राम्रोसँग काम गरिदिने, तपाईँको जति पनि जिम्मेवारी छ तपाईँले राम्रोसँग काम गरिदिने र जतिजनालाई प्रमोसन दिनुपर्ने हामीले प्रमोसन त नपुगिकन पनि दिएको छ। र अहिले एउटा ट्रेन्ड छ, एउटा प्र्याक्टिस भइरहेको छ, त्यो चाहिँ के हो भन्दाखेरि रिटायर हुने बित्तिकै चाहिँ प्रमोसन चाहियो चाहियो। रिटायर हुनु आँटेको छ, आज हुँदैछ भने आज पनि प्रमोसन चाहियो, दियो राम्रो भन्छ। तर कति ठाउँमा मिल्दैन त्यो, किनभने भ्याकेन्सी हुँदैन, उहाँहरूको टेन्युर पुगेको हुँदैन, उहाँहरूले टाइम पुगाउनु पनि एउटा जग्गादेखि, अब तपाईँको गान्तोकदेखि सिङताम आउनुको लागि त थुप्रो जग्गा पार गर्नु पऱ्यो नि त हौ। तपाईँको तादोङ पार गर्नु पऱ्यो, त्यसपछि रानीपुल पार गर्नु पऱ्यो, त्यसपछि तपाईँको साङ पार गर्नु पऱ्यो, पुगेपछि त्यहाँदेखि तपाईँको सिङताम आउँछ। त्यसै गरेर इम्प्लोइजहरूको, कर्मचारीहरूको पनि प्रमोसनमा थुप्रो त्यस्तो खालके जो चाहिँ क्राइटेरिया छ त्यसलाई पार गर्नु पऱ्यो, तब हामी दिन्छौँ।